भित्ताहरू सबै नेपाल हो यो घरहरू।
सबै हो।
हजुर।
यताको नेपालको है, मिरिक बजार दार्जिलिङ
अब खास हिले भन्ज्याङ चाहिँ यो हो।
यो चाहिँ हो
यो यतापट्टिको घरहरू सबै उयो पर्यो नेपाल।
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 हजुर, यो गाडी राखेकोहरू सबै। अन्त जङ्गे पिलर चाहिँ उयो माथि देख्नु हुँदैछ नि, उयो लुङताको छेउमा, त्यही हो।
अँ
यता त नम्बर प्लेट पनि रातै रहेछ नि त कुनै कुनै त।
ए उताको नेपाल, यताको यो चाहिँ
यो चाहिँ जङ्गे पिलर, यो पिलर
ए सिमानाको पिलर
यहाँदेखि यो बाटोदेखि चाहिँ इन्डिया।
यता इन्डिया उता नेपाल।
यसो बोर्डरै बोर्डर पो गइँदो रहेछ त।
बोर्डरै बोर्डर, मेची खोलाको सिरान हो यो।
यो
हजुर,
काँकरी भित्ताको सिरान।
हो। त्यस्तो भन्दै जानुहोस् है, हामीलाई अलिक थाहा हुँदैन क्या।
थाहा हुँदैन होइन, ठाउँहरू भन्दै जानुहोस् होइन।
यो
मेची खोला त इन्डियै पऱ्यो नि होइन?
मेची खोला भनेपछि बोर्डर पऱ्यो नि त।
आधी आधी छ,
त्यही त बोर्डर।
बोर्डर पऱ्यो नि त मेची खोला।
आधी
बोर्डरै बोर्डर मेची नै हो।
यो पनि बोर्डरै पऱ्यो, एउटै परेछ।
मेची खोला त नेपालकै हो नि।
यहाँ कहाँनिर
होइन नि, आधी आधी छ हौ।
आधी नेपालको आधी
खोला कोही उता मिचेको छ, कोही यता मिचेको छ, आधी आधी।
खोला जति उतै पारेको छ। अहिले त निकै यता पो ल्याएछ इन्डियापट्टि लगेछ। होइन, नेपाल पनि ल्याएको हो र।
पहिले चाहिँ सिमानामै थियो, पछाडि अलिक सारेको छ। चिप्लिन्छ भनेर कस्तो मजाको बनाइदिएको छ नि गिटी ट्याक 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 रोडमा क्या, गिटी कस्तो मजाले छापिदिएको छ हेर्नु यस्तो स्केलमा।
हजुर,
नजिकबाट भन्दा टाढोबाट पो राम्रो देखिन्छ भन्थ्यो, हो रहेछ त।
ल बबाल बाटो चाहिँ।
बाटो त ठिक छ त।
यता ठुलो गाडी कुदाउँदैन होला नि यता त,
ठुलो गाडी हराइसक्यो के यहाँ?
सामान सब बोक्ने सबै पिकअपले।
होइन, ट्रक छ कि तर मिनी ट्रक।
ठुलो गाडी त हराइहाल्यो नि, अब चलाउँदैन अब यो बस सस त सकिगयो नि।
यहाँ त त्यो ठुलो गाडी आउँदै चल्दैन।
पेसेन्जर बोक्ने भने गाडीहरू यही हो। उयो गाडी अगाडिको सिलगढी जाने।
यो ए यहाँको सब्जी लिएर गयो।
हजुर, सब्जी मान्छे
यहाँबाट सिलगढी कति घन्टा पुऱ्याउँछ?
सब सुमोहरू।
अढाई घन्टा जस्तो लाग्छ हौ।
ए नजिकै पो रहेछ त।
हजुर, पशुपति नगरबाट तपाईँको तल बिर्ताबाट झर्नु र सिलगढी झर्नु एउटा एउटै लाग्छ।
एउटै एउटै रहेछ त।
हजुर, सिलगढी अलिकति टाढो होला हौ।
ए अलिक टाढो छ।
हजुर, 5-7 किलोमिटर टाढो।
अनि खरसाङ ए मिरिकबाट पानीट्याङ्की जानु र मिरिकबाट यताबाट जानु कताबाट नजिक पर्छ?
मिरिकबाट नजिक नि पानी ट्याङ्की।
हो?
हजुर, सर्ट त दुधे झऱ्यो, दुधेबाट त त्यहाँ आइगयो नि।
आइगयो नि अनि दुधेबाट त अब
दुधेबाट त पानी ट्याङ्की कति आधी घन्टामा पुगेको नि।
त्यता फेरि आफ्नो यहाँको दुईवटा गाडी चेन्ज गर्नु पर्यो, हरेक गर्नु पर्यो, यहाँ डाइरेक्ट गाडी भयो नि त।
हजुर,
त्यो त एउटा फिट्टो आउँदा चाहिँ हो।
जस्तो गाडी पाउँदैन।
यहाँ त हाम्रो
काँकरी भिट्टाबाट त तपाईँको त्यहाँ पारिपट्टि पुगेपछि त तपाईँको त बस जति नि त्यो रातो खालको, तर मान्छे
मिरिक आउने
बाबा
घर जानु
नेपाल जाने।
घर जाने।
जङ्गलको बिचै बिच।
तर त्यो लोकल बसहरूले साह्रो मान्छे मार्छ हौ त्यहाँ। है, अस्ति पनि स्टुडेन्टलाई हिर्काएर उक्लुका बनाइदियो।
काका नि भिडियो गर्दै गर्नु आइफोनबाट
ए नगर्ने।
गर्नु न हौ, अनि भरे यसो हालिदिनु यता। त्यहाँबाट यसो अगाडिको खिच्नु न, हाम्रो पनि निकालिदिनु।
हाम्रो पछाडिको ढाड निकालेर के गर्नु?
के हो?
होइन, अगाडिबाट म खिचिदिइहाल्छु, पछाडिबाट त्यताबाट नि।
यो माथिको भित्ताहरू सबै नेपाल हो यो घरहरू।
यताको नेपालको है,
सबै हो।
हजुर, अब यो 2600 भन्छ।
2600 होइन यो?
हजुर, 2600
2600।
ए
यहाँबाट बनाइदियो।
यता चाहिँ इन्डिया।
अनि यी नेपाल आउनलाई चाहिँ त्यहाँ बोर्डर भएर है।
यता इन्डिया।
यताबाट आउनेहरूलाई त चेकै गर्दैन होला नि, मान्छे बस्छ त यता।
बस्दैन। माथिको पनि के त्यो यसो आइडी देखाउने त्यति त हो।
त्यति त हो, के रहेछ र अनि
चेक
कहाँ कहाँ भेट्यो मात्रै
आइडी पनि देखाउनु नपर्दो रहेछ त।
ए यहाँबाट त सामान त जति उता
पूजामा जाने भने के छोडिदियो?
सक्नु पनि 10जना के भन्दै थियो ग्रुप हो भन्दै मलाई सोध्यो के गर्ने,
लानु मिल्ने रहेछ, कहीँ सिमाना बारेर रहेछ
यताबाट त जति भयो।
होइन?
अनि बस्छ नि ठाउँ ठाउँमा।
तपाईँले त सोधे पनि थिएन।
यहाँ अब यहाँ त छैन नि त, यही घरबाट उता लानु पनि मिल्यो।
ए सोध्यो कि हेर्दा नि हेरेन, के पनि हेर्नु
ए यहाँ घर बनाउने सबै इन्डियाको सामान, इँटा बालुवा गिटी रड
एक दुईजनाको निकाल्दा
अनि यही एउटा जङ्गलबाट उता जाँदा पनि भयो, घरबाट उता
के तिनीहरूलाई थाहा छैन। यहाँ
इन्डियामा त त्यत्रो
काट्दा पनि हुने रहेछ
मारामार गएको छ।
फुटान मार।
होइन?
8 किलोमिटर
आज 4-5 दिन भइसक्यो, 4
ल
उनीहरूको त्यहीँको पनि जाने जाँदो रहेछ।
दिन।
मामा।
26 है इन्डियाको।
अनि इन्डियामा त यहाँ घर सर मात्रै बनाउने, धनी पूर्जा आफ्नो नाममा हुँदैन भन्छ होइन?
हुन्छ नि, नभए त कसरी भन्छ है, बकाइदा हुन्छ नि तपाईँको।
हुन्छ को नि
यता यति हो तपाईँको जग्गा प्रशस्त चाहिँ छैन।
छैन।
हजुर, यो प्रायः धेरै चाहिँ यो वन विभागको जग्गा छ कि फरेस्टको, त्यही भएर हो वन विभागको छ। फेरि कमान एरिया पऱ्यो होइन,
जग्गा पाउँदैन रहेछ।
पाउँदैन।
नेपालपट्टि जस्तो नपाउने
नेपालमा त पैसा चाहिँ भएपछि त जग्गा त
कति हो कति
नेपालै जस्तो भिलो छैन। त्यो बिहारतिर गयो भने चाहिँ हो, त्यहाँ चाहिँ छुट्टै।
बिहा त के हो, कोसी पारी गयो भने इन्डिया।
आफ्नै नेपालभित्रै कोसीबारी गएपछि चलाएर थोरै भन्न थाल्छन्।
यसको साटो उहाँले लिएको राजाको बर्दिया मणिपुर चौधरी गाउँ।
ए होइन, त्यो त पहिले त्यो त उहाँ इन्डियाको त्यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला छ होइन। यो चाहिँ त्यो तपाईँहरूलाई त सजिलो छ।
हामी चाहिँ अहिले कहिले पाउँछ नि?
अहिले कहिले पाइन्छ नि टिकट।
हजुर,
हामीलाई ल्याउनु भने त 5 दिन अगाडि प्रोसेस गर्नु।
उहाँ कहाँ जानु?
ओ 5 दिन अगाडि पर्चेस गर्छ, तर 3 महिनाको एकैचोटि पाउँछ होइन।
ए
तर धेरै सस्तो पर्छ नि, धेरै सस्तो, 100हरू पर्ला दिनको। हामीले त 600 ढ्याक्कै हो।
पर्मिट चाहिँ कि 100 जति पर्ने, 3 महिनाको पाउने इन्डियामा।
हजुर, तपाईँहरूको त एकैचोटि 3 महिनाको पाउँछ।
तर प्रोसेस चाहिँ गाह्रो।
प्रोसेस के गाह्रो भन्नु, दुनियाँले बनाइरहेछ। त्यही हो, पैसा अलिकति बेसी लाग्यो, धरौटीहरू राख्नुपर्छ, त्यही झमेला लागेर चाहिँ मान्छेले बनाउँदैन।
ल घरको डिजाइन, पहाडको बाटो सानो सर।
छिटै आउनु है यसरी तपाईँहरू। नारायण चोक 8 बजी ल्याउनु, 8 बजी आइपुग्नु
मिरिक बजार चाहिँ अब देखियो हौ,
ए यही हो मिरिक,
त सक्यो।
मिरिक बजार
8 बजी त पुग्ने भइहाल्यो भाइ। कति बज्यो?
देखिँदैछ।
ओ भ्लगर कति बज्यो?
कति बज्यो?
ठ्याक्कै 8:01। ल हामी चाहिँ अब केही समय पछाडि पुग्दैछौँ मिरिक बजार।
यहाँ त
बजार भन्नु।
अब लगभग 2 किलोमिटर जति होला।
ए हो,
ए उहाँलाई थाहा छ कुन ठाउँ पूजा गर्नु।
उहाँ आफै जानु बोकेर है। एउटा केटी मान्छे बाहिर भए अरे, मेरा विदेश
सब काम गरौँला, पत्ता टिप्न लाग्नेहरू,
हजुर, कमानको कुल्ली।
पति विदेश।
चिया कमान।
ए उहाँ पनि त इन्डियाको के अरे उता आसामतिर तानिएको
चियाको पत्ता टिप्नेहरू होइन।
त्यस्तै सम्झ्यो कि
नै नोकरी है कि नै पत्ता नै
टोको त थुन्चे के हुन्छ यसलाई त घरबाटै पो ल्याउनु पर्दो रहेछ त हौ।
कोरानाका भन्ने होइन, मगर नि कि राई पो राई नि।
ल यहाँको ड्युटीहरू लागिसके, अब यहाँ ठ्याक्क 8 बजे ड्युटी लाग्नु पऱ्यो।
त्यस्तै लाग्दो रहेछ।
पानी परेर एकदम बाटो पनि चिसो चिसो
ल किन्दै हिँडेको चिया बगान।
हात दिँदैछन्। सब ड्युटी लाग्यो है, ड्युटी लाग्यो।
ठिक छ नि एउटा
कति घन्टा ड्युटी गर्नुपर्छ क्या नि?
बिहान
थोरो काम गरोस्,
8 घन्टा,
7, 7
कति?
7 घन्टा, 8 घन्टा।
7 to 4,
चामल सामल सबै दिइहाल्छ
8 घन्टा हो। 1 घन्टा खाना ब्रेक होला।
गभर्मेन्टले।
त्यसबाटै कि
त्यसबाट
होइन नि, काट्छ नि त।
काट्यो भने त त्यसो भने त 9 घन्टा गर्नु पऱ्यो, 1 घन्टा बस्यो भने त होइन। साँच्ची।
गाह्रो छ, बर्खा झरी केही भन्नु पाउँदैन।
है 4 घन्टा फेरि आइपुगेछ है।
24 घन्टामा 8 घन्टा काम गर, 8 घन्टा मनोरञ्जन गर, 8 घन्टा सुत्नु।
ल सर हरियाली।
4 बजी उठेको थिएँ म, 4:30 भएको थियो होला।
ल इन्डियामा पनि यस्तो छ है, पुरै चियाको बोटहरू डाँडा काँडा,
रमाइलो छ नि पहाडी क्षेत्र।
एकदम रमाइलो ठाउँ। यता पछाडि पनि निकालिदिउँ न त हौ। हामी चाहिँ मिरिक छिरी होइन, के छ बाँकी?
छैन नि, अब मिरिक बजार आइदियो।
बजारै होइन, बजार सुरु भयो नि त। ल मिरिक बजार दार्जिलिङ।
त्यो लेखेको हुन्छ नि।
यहाँबाट चाहिँ हामी देब्रेपट्टि